Thank you, नमस्ते सबैलाई। आइदिनु भयो, सपोर्ट गरिदिँदै हुनुहुन्छ नेपाली सिनेमालाई, त्यो भन्न चाहन्छु। त्यसपछि सबभन्दा सुरुमा त्यो फ्यान अफ गरिदिनु, किनकि मेरो साउन्ड उसै त सानो, त्यो फ्यानको सही नै साउन्ड नहोला, एकछिन पसिना काटौँ हामी, नारायणघाटको गर्मी खाउँ होइन। अब सिनेमा चाहिँ नितान्त लभ स्टोरी हो। लभ स्टोरीभन्दा बाहिर ट्र्याकमा कहीँ पनि गएर बनेको छैन सिनेमा। एउटा म्युजिकल लभ स्टोरी भन्न पनि रुचाउँछु म। एउटा गहिरो लभ स्टोरी हो कायरा सिनेमा। बाँकी तपाईँको जे जिज्ञासा लाग्छ सोध्नुहोस्, म त्यसको एन्सर दिन्छु।
फिलिपिन्स चाहिँ किन पुगेको?
हजुर,
फिलिपिन्सको चाहिँ
फिलिपिन्स तपाईँको यस्तो छ के भन्दाखेरि त्यो पात्र जुन छ त्यो पात्र मायाको लागि सङ्घर्ष गर्ने र त्यो मायाको सङ्घर्षमा प्रायः चाहिँ फेलियर हुने पात्र हुन्छ र त्यही फेलियर भएपछि यो ठाउँ र यो ठाउँमा बसेको मायासँग भाग्नलाई अब नेपाल छोडेर कहीँ जानुपर्ने हुन्छ। त्यसको लागि हामी फिलिपिन्स गयो। फिलिपिन्स नै जानुपर्ने थिएन, तर एउटा फ्रेस लोकेसन, दर्शकलाई नयाँ ठाउँ, नयाँ फ्रेस लोकेसन दियो, एउटा फ्रेस ठाउँ दियो भनेर अरू कन्ट्रीभन्दा, किनकि बाहिर अरू विदेशमा धेरै ठाउँमा खिचिसकेको छु, फिलिपिन्स हामीलाई जानलाई पनि सहज। अर्को कुरा के भन्दाखेरि हामी नेपालीलाई भिजाको पनि तपाईँलाई थाहा छैन, भिजाको पनि कठिनाइ हुन्छ, तर फिलिपिन्स अन अराइभल सबै कुराले सजिलो भएर पाएक परेकोले हामी फिलिपिन्स गयौँ।
त्यो कस्तो पात्र हो त्यो एकदम भागेर हिँड्ने, के कारणले भाग्यो?
यस्तो कुरा छ, अब एउटा सबै कुरामा भाग्यमानी छ त्यो पात्र दुईजनै पात्र त्यो सबै कुरामा भाग्यमानी छ, तर जब मायाको कुरा आउँछ त्यहाँ अभाग्य हुन्छ त्यो पात्र। त्यही हजुर, त्यही पुरा हुने अधुरा भन्ने जुन हाम्रो सपना त सपनै देख्नु हुँदैन भन्ने जुन एउटा थिम लाइन छ, त्यस थिमलाई दुईजनाकै सङ्घर्ष छ, जर्नी छ, फिलिपिन्सको भ्रमण छ, माया उतार चढाव छ।
दुईजनै हो है।
तपाईँको अन्य लभ स्टोरी फिल्मभन्दा यो कायरा चाहिँ कतिको फरक छ, के छ यसमा चाहिँ अरूभन्दा खास के छ यसमा?
यस्तो छ, लभ स्टोरी सिनेमामा हुने चिज भनेको त्यही इमोसन हो, त्यही माया हो, त्यही रोमान्स हो, त्यही पीडा हो। अरू सिनेमामा भन्दा त्यो परिस्थिति बेग्लै छ, चरित्र बेग्लै छ। जस्तै साम्राज्ञीको चरित्र बेग्लै छ त्यो अरू सिनेमामा भन्दाखेरि। तपाईँले ट्रेलर र गीत हेर्दाखेरि देखिसक्नु होला, त्यो क्यारेक्टरको त्यो आउटलुक पनि अरू सिनेमाभन्दा भिन्न छ सिनेमा। अनि भर्खर उहाँले भने जस्तै अब साम्राज्ञीको एउटा जेनेरेसन छ, म पहिलाको जेनेरेसनको मान्छे, उहाँले भने जस्तै त्यो सबै जेनेरेसनलाई एउटा सानो बालकदेखि वृद्धसम्मलाई र चाहिँ नि इन्डिकेट गरेर बनाइएको लभ स्टोरी हो।
केही छ सोध्नुपर्ने अरू?
चरित्र फरक भनेको फरक एउटा उदाहरण दिन्छु। पहिला एकजना नायकले म फरक भूमिकामा छु, पहिला इन्सपेक्टर थिएँ, अहिले डिएसपी छु भनेर उहाँले त्यो दिनुभएको थियो कि त्यस्तै खालको इन्सपेक्टर डिएसपी भएको जस्तै फलानु ठाउँमा चाहिँ उसमा म नायिका थिएँ, मेरो दाइ थियो, यसमा मेरो भाइ छ भन्ने जस्तो छ कि अथवा के छ फरक के छ?
होइन, म एसपी भन्छु क्या। यस्तो छ होइन, फरक भन्नाले जुन त्यो पात्र, किनकि हामीले सधैँ रमाइलो, सधैँ एउटा हँसिलो पात्र गरिरहेको, एउटा अर्कै पात्र गरिरहेको बेलामा अहिले चाहिँ के छ भन्दाखेरि हामी सबैमा भएको एउटा चिज छ, हामी कुनै पनि कुराले टेन्सन भयो, मनमा पीडा भयो, एकदमै मनमा चाहिँ कुराहरू गुम्सियो भने त्यो कुरालाई चाहिँ लुकाउनको लागि बाहिर धेरै हाँस्ने प्रयास गर्छौँ हामी। धेरै हाँस्ने, धेरै साथीभाइ बनाउने, धेरै साथीभाइसँग हिँड्ने, त्यो भित्रको पीडालाई लुकाउने, त्यही इमोसन बोकेको क्यारेक्टर ल्याएको छु, किनकि त्यो क्यारेक्टर अहिलेसम्म गरेको पनि छैन नेपालमा। म अनि अर्को कुरा जुन चाहिँ क्यारेक्टरको मैले लास्ट टाइम गरिरहेको भन्दा त्यो क्यारेक्टरको एज ग्रुप पनि बेग्लै छ। त्यो क्यारेक्टर जुन पहिलाको क्यारेक्टर गरिरहेको थियो त्योभन्दा ठ्याक्कै एज ग्रुप पनि ब्याक गरेको। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँले सिनेमा हेर्दा साँच्चै फरक छ।
प्रश्नहरू ठिकै छ। प्रश्नहरू फेरि पनि हामी नायिकाको कुरा पनि सुन्छौँ। ट्रेलर हेर्दाखेरि तिमीभन्दा परको मेरो अरू कुनै संसार छैन, म तिमीलाई तिमी मेरो जीवन हो, सपना होइन, किनकि सपना पुरा हुन सक्छ अथवा हुँदैन त्यो डायलग सुरुमै छ ट्रेलर। चलचित्र कस्तो छ भनेर कायराको बारेमा केही जानकारी गराइदिनु लागि साम्राज्ञी राजलक्ष्मीलाई।
कायरा चाहिँ के हुन्छ भने कायरा मेरो नाम हो, म कायराको क्यारेक्टर खेलिरहेको छु। अनि कायरा चाहिँ ठ्याक्क त्यो हार्ट ब्रेकमा हार्टब्रेक भएर त्यो हुन्छ नि, त्यो ठ्याक्क त्यो ब्रेकअप भएपछि स्याड हुने, चित्त दुख्ने, रुने, अनि त्यसपछि जे कुरा राम्रो होइन आफूलाई त्यही कुरा गर्नु मन लाग्ने त्यस्तो फेजमा हुन्छ। त्यति बेला उसले जयलाई भेट्छ। जय पनि रिलेसनसिपमा छ तर खुसी छैन। सो यो दुईजना साथी हुँदाखेरिको त्यसपछिको त्यो टर्न अफ इभेन्ट्स अब उनीहरूको मैले गर्दा अब जयलाई दुःख हुन्छ कि सुख हुन्छ, पछि गएर दुवैजना अब जस्तो दाले भन्छ त्यो lucky in everything but unlucky in love. र अब यो दुईजना भेटेर are they gonna be lucky कि के हो, त्यो चाहिँ अब मुभीमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले किन यो मुभी साइन गरेँ भन्दाखेरि एकदमै ठुलो रिजन छ कि because एकदमै राम्रो छ स्क्रिप्ट होइन। अनि हामीले त्यो सङ र ट्रेलरमा अलिकति पनि रिभिल गरेको छैन त्यो, सो त्यसको लागि चाहिँ मुभी पनि हेर्नुपर्छ।
तपाईँहरू